त्यो पनि खानुहुन्छ?
फाल्ने कुरो को खान्छ?
के के खानुहुन्छ? कहिलेदेखि खानु थाल्नुभयो खासमा?
धेरै भयो बच्चैदेखि भने।
बच्चैदेखि? घिन लागेन?
खानेकुराले घिन लाग्छ? तपाईँलाई भात खान घिन लाग्छ?
त्यो काँचै त खाने चिज होइन जस्तो लाग्छ नि।
कहिलेकाहीँ चामल काँचो चोरेर खानु भएन?
कहिल्यै खाएन। त्यो मासुमा काँडा हुँदैन हो हड्डी?
यसरी काँचै माछा खाएपछि असर गर्छ कि गर्दैन शरीरलाई?
फाइदै गर्छ, प्रोटिन हुन्छ नि त्यो।
प्रोटिन त हुन्छ, बिमारी हुने यताउता त्यस्तो सुन्नुभएको छैन?
सुरुमा खाँदा भमिट भयो कि भएन?
मलाई नै
घरमा मासु चोरेर खानुहुन्थ्यो काँचै?
चोर्नै पर्थेन, घरमा मासु जस्तै आउँथ्यो, त्यत्तिकै नै खाइन्थ्यो।
त्यो नुन खोर्सानी हो।
हजुर, अलि नुन र पिरो खानु हुन्छ।
यो माछा कति केजी छ?
ठ्याक्कै 1 केजी 200 ग्राम चाहिँ यो भुँडी नफाल्दासम्म 80-90 ग्राम त भुँडी नै भइहाल्यो। अब काँडा काट्दा 100 ग्राम जस्तो घट्छ, 1 किलो 100 ग्राम हुन्छ। यो स्किनहरू खाइन्न होइन, स्किन यसरी निस्किन्छ, भित्र खाने।
पकाएको मिठो कि काँचो?
काँचो।
के के को मासु खानु भएको छ अहिलेसम्म?
मान्छेको
नेपाल सरकारले बन्देज लाउनु भने मान्छेले खान मिल्छ।
हो, पाउनु खानुहुन्छ?
मजाले
कानुन दियो भने कानुनले
दिनु पऱ्यो।
दिनु पर्यो।
आफ्नै मासु त दिन्छ होला नि त। कहिले काटेर चाख्नु मन लाग्यो होइन?
अनि भरे आफ्नै मासु खाएर बाँच्ने कसरी?
कहिले काहीँ यसो एक दुईवटा पार्ट काटेर रहर छ?
मासु मान्छेमा खाने? अब नगर्न सकिने कामै गरेर मान्छे चिनिन्छ,
पकाएको कति खानुहुन्छ, काँचो कति केजीसम्म खानुहुन्छ?
बराबरै।
डराउँदैन तपाईँले यसरी मासु खाएको देखेर तपाईँको आफ्ना आफन्तहरू?
तपाईँ डराइराख्नु भएको छ?
म त डराइरहेको छु, हल्लिरहेको छ क्यामेरा, हल्लिरहेको छ क्यामेरा।
नडराउनु, तपाईँलाई खाँदिनँ। नडराउनु, तपाईँलाई खाँदिनँ।
कस्तो मिठो मान्छे पनि खायो त।
मिठो चिज त मिठै हुन्छ नि हो। तपाईँले खानु नि,
ल ल हुन्छ, ल ल हुन्छ ल। हाम्रो प्रसन्नलाई पनि खाउँ खाउँ लागिसक्यो होला।
अरे
खाउँ खाउँ मन लागिसक्यो।
हो म भन्छु है। हुन्छ ल, ल एकदमै हुन्छ ल, तिमी पनि ल बाई।
मान्छे नि देख्ने हो कि
पकाएको त खान सक्दिनँ म, काँचो कसरी खानु?
हिम्मत चाहियो नि, हिम्मत।
लेमन लिने त स्टाइल
ए लेमन माछाको टाउको।
त्यो साइडको यो नुन खोर्सानी त तपाईँले चलाउनु पनि भएको छैन।
एकछिनमा चलाइन्छ नि, आवश्यक स्वाद अनुसार।
आवश्यकता अनुसार, स्वाद अनुसार।
तपाईँलाई खान मन लाग्छ भन्नुहोस् है।
दिइहाल्नुहुन्छ है।
तपाईँलाई नि पुग्दैन हो।
तपाईँलाई पेट दुख्छ, यत्रो धेरैजनाले हेरिरहेछन्।
हेलो,
अब के चोखो फाल्नु पऱ्यो, त्यस्तो यस्तो एउटा फाल्नु पऱ्यो होइन,
एउटा माछाले पुग्छ त नि।
नपुगे पसाउनुलाई अर्को लिएर आउँला नि।
ओके
पुगेन भने भन्नुहोस् है।
हुन्छ। काँडा अड्क्यो भने गुराँस खान पाउँछ कि पाउँदैन फेरि भन्छ है।
हो साँच्चै है।
गुराँस
गुराँस खाएपछि काँडा निस्किन्छ होइन?
गुराँस गुराँस भन्ने पो हो त, कहाँ खाने हो र दाइ पनि।
हजुर भन्छ।
खान्छ गुराँस पनि।
होइन भन्नाले काँडा अड्क्यो भने गुराँस गुराँस भन्ने हो नि त, खाने होइन नि त।
ए अँ भन्ने, ए अँ।
मेरो डिक्सनरीमा त सबै चिज खान पाउँछ,
काँचो मात्रै होइन, पकाएको नखाने।
पकाएको पनि खाने।
ढुङ्गा माटो खानुहुन्छ र?
हजुर अब खान नमिल्ने कुरा त कसरी खाइएला?
ढुङ्गा माटो सबै हुनु भयो नि।
यस्तो अनौठो चिज चाहिँ के के खानुहुन्छ?
बाँकी छ टु बी सस्पेन्स।
हजुर
सस्पेन्स।
ठिकै हो, आफूले मान्छे।
अहिले जे जे खाएको छ त्यो हेर्नुहोस्, पछि तपाईँले के के खाएको देख्नुहुन्छ छक्क पर्नु।
त्यो तपाईँ हेर्दै जानुहोस् न।
हेर्दै जानु न, देखाउँदै जान्छु, खाँदै जान्छु है।
Be patient and watch.
Deepak Hamal खाँदै हुनुहुन्छ यसरी।
त्यसैले चर्चामा आएको।
जनावर
मुखमा त लागेको छैन नि।
कस्तो खाउ खाउ लागिसक्यो हामीलाई।
मैले थुक मिलाइसकेँ है त्यो अमिलो देखेर क्या,
पुरा अमिलो राख्नु भएको छ, नुन खोर्सानी चट्ट राख्नु भएको छ, मजाले खानु भएको छ, स्वाद लिली।
पेट काट्ला नि तपाईँको भरे।
अलिक साह्रो भयो तपाईँलाई खानाको लागि?
यो
कमलै छ।
मासु त कोमलै नै हुन्छ, हड्डी पो हो त साफ।
कति किलोसम्म खानु भएको छ?
हजुर
कति किलोसम्म
कति किलोसम्म त यसो जोखेर त खाइएको छैन, तर
हो? जस्तो मासु
धेरै होइन, तपाईँले 12वटा कुखुरा पनि सँगै निल्नु भएको छ भन्ने सुनिएको छ नि।
तन्दुरी त्यहाँसम्म चर्चा पुगिसक्यो है।
ए हजुर, गइसक्यो हजुर।
12वटा तन्दुरी खानुभएको सिँगै?
हजुर हजुर
त्यसो भिडीयाे चाहिँ खिच्नु भएको छैन?
नै
अनि रुम जोड्नु पर्दैन।
एक दिन तपाईँको तन्दुरी नै खाएको खिच्नु पर्ला।
हुन्छ।
यो तपाईँको कहिलेदेखि खाने क्रम सुरु भयो हजुर?
म 6 महिनाभन्दा पास नै गरेको, खानेक्रम त तबदेखि नै सुरु भयो।
होइन होइन, यसरी चाहिँ यो काँचो काँचो चाहिँ
सही हो।
यसरी चाहिँ भयो 2-3 वर्ष भयो होला।
2-3 वर्ष भयो।
हजुर उसो चाहिँ खानेक्रम चाहिँ 6 महिना पास्नेमै सिकाएको मलाई।
पास्नेमै भात खुवाइ गर्दै
हजुर
हिरो बन्ने रहर छ कि क्या तपाईँलाई? ट्याटु पनि छ, मान्छे पनि हिरो हिरो हुनुहुन्छ, कुरा पनि गफाडी गर्नुहुँदो रहेछ।
बाँच्नुलाई जे पनि गर्नु पर्यो,
यहाँ कति मिनट भयो?
बाँच्नकै लागि गर्नुभयो?
अब जति हाँस्छ त्यति बढी बाँचिन्छ नि।
हिरो त दाइ बच्चैदेखि हिरो, फिल्म चाहिँ खेल्छु भन्नु भएको छ र अब मुभी चाहिँ आउनु भएको छ होइन दाइ?
मुभी चाहिँ नखेलौँ।
तपाईँ जस्तो अर्को मान्छे छैन होला यहाँ यसरी खाने नेपाल।
तपाईँ भेट्नु भएको छ तपाईँ जस्तो यसरी नै गम गम मासु खाने मान्छे? कहाँ भेट्नु भयो?
डिस्कभरीमा।
बियर ग्रिल्सले पनि काँचो मासु त खाँदैन है, पकाएर खान्छ।
डिस्कभरीमा खान्छ त्यो एनिमल्सले।
खान्छ, सर्प खान्छ खान्छ नि।
त्यो बियर ग्रिल्सले त खान्थेन, पकाएर खान्छ।
ए त्यसको नाम के हो? म डोनाल्ड ट्रम्प सोचिरहेको थिएँ।
तपाईँले गिनिज बुकमा नाम रेकर्ड हुन्छ होला सायद, यसरी गर्दाखेरि ट्राई गर्नु भएको छैन?
फेसबुकभन्दा बाहिर कुनै बुक देखाएको छैन आजसम्म।
हो।
फेसबुकमा तपाईँको नाम के छ भने त धेरै फ्रेन्ड रिक्वेस्ट आउनेवाला छ आजबाट।
तपाईँलाई अब
भयो।
बेलुका भनौँला, फोन गर्नु होला नि।
तपाईँको के अरे जिउ अघि नै भन्नुभएको थियो वालपेपर हो भन्नुभएको थियो है।
हजुर
वाह, हेर्दा त क्या मजा आउने।
तपाईँले यो खानाको लागि इच्छा भएरै खानुभयो कि यो कुनै चर्चाको लागि हो कि के हो यो खासमा बताइदिनुहोस् त।
यो बताउँदाखेरि कस्तो हुन्छ भनेपछि खाने चाहिँ मलाई रहर नै, म खाने चाहिँ एकदम रहरी मान्छे, खानाको लागि म जे पनि खान्छु, बहुत रहर लाग्छ खाने होइन, खान्छु पनि। तर कतै कतै यसो देखेँ कि अस्ति एउटा भिडीयाे त्यो भाइले 30वटा अन्डा खाएर अगाडि आयो कि, त्यो त नर्मल चिज हो होइन, 30वटा अन्डा।
अगाडि
मैले त्यो 30वटा अन्डा खान्छु भने म अन्डाको माउ किन्न खाउँ,
तपाईँले चाहिँ खायो भने अन्डा चाहिँ काँचै खान्छु भन्नुभएको छ, कति जति खानुहुन्छ होला काँचै अन्डा?
धेरै भन्दैन। क्यामेरा गाडी भन्दाखेरि 15 भनौँ, बसिसकेपछि हेर्दै जाऊँ।
अँ दुई फेरि 30वटा 45वटा 50वटा जति पनि
त्यो त बसेपछि हेर्दै जाऊँ नि भन्यो।
त्यो बसेको बेलामा हेर्न त्यसो भए।
एकछिन अगाडि पनि मैले खाजा खाँदै खाँदै दिपक दाइले होइन, अहिले फेरि खानु भएको छ 1 केजी।
तपाईँको भनाइ के म खाँदै नखाउँ?
कति चाहिँ खान सक्नुहुन्छ भने यहीँबाट प्रुफ भइसक्यो कि।
अहिले के खानु हो उहाँले?
अहिले खाजा फ्रेन्च फ्राईहरू के के खाइरहेको थियो।
तपाईँको पेट गुटुटु गुटुटु गर्न सुरु भयो कि?
आवाज आइरहेछ।
त्यस्तै सुनियो त आज। पचाउन गाह्रो हुन्न?
बानी भइसक्यो होला कि।
मलाई त छोड्नु, म त पचाइहाल्छु।
हाजमोला छ कतिवटा।
तपाईँलाई बरु पचाउनु
तपाईँ आफ्नो सोच्नु, भरे बेलुकी घर गएर भात नखानु होला फेरि।
कति कति मिनट भयो अहिले?
11-12 मिनट भयो।
ए
अब सकिन लागिसक्यो।
भनेपछि तपाईँले 20 मिनटमै काम तमाम गर्नुहुन्छ।
त्योभन्दा अगाडि नै हो।
20 मिनट लाग्छ।
अरू
टाउको छ नि त।
लाग्ने सम्भावना देखिएन।
तपाईँलाई खानाको लागि सबैभन्दा स्वादिष्ट चाहिँ काँचो खानालाई कुन रुचाउनुहुन्छ?
हजुर,
के को मासु चाहिँ काँचो खाँदा मिठो लाग्छ भन्नुभयो उहाँले?
सबै स्वादिष्टै लाग्छ। अब पाएसम्म पाएकै खाम होइन, म त यही सल्लाह दिन्छु सबैले हेर्न ट्राई गर्नु होला, पेट खराब गर्छ है। मैले भन्न खोजेको भने यो मलाई जित्नको लागि आएर ट्राई गर्न सक्नुहुन्छ, तर आफ्नो रिस्कमा है, किनकि भोलि दिनमा पेट खराब भयो भनेपछि तपाईँहरूलाई नै गाह्रो पर्छ कि।
तपाईँले चाहिँ मेडिकली सोध्नु भएको छैन मेरो पेटमा यस्तो के तत्त्व छ जसले यस्तो सबै पचाउँछ भनेर डक्टरहरूलाई?
समार नासा पठाइदिएला, फाडेर हेर्नुहुन्छ फेरि।
एकचोटि डक्टरलाई पनि सोधौँ न, मेडिकल साइन्स पनि चकित पर्ला।
डक्टरले भात खानु जति
डक्टरले त भ्याम्पायर भन्छ होला।
भ्याम्पायर भने त रगत खाने जात हो।
आज यो भाइले चाहिँ पानी खाने गिलास नदिँदो रहेछ है।
मोन्स्टार भन्नुभयो।
नुन बढी भयो।
काँडा छान्नु भएको छ राम्रै?
ए काँडै काँडा छ। मैले त 1 किलो 200 ग्रामभन्दा बढी थियो काँडा र भुँडी फाल्दा 200 जान्छ।
यो तपाईँले काँचै खाएको कतिौँ माछा हो यो?
क्यामेराको अगाडि पछाडि?
अगाडि पछाडि।
त्यो 5-6 होला उसरी लाइफमै। यत्रो यत्रो बल्छी हालेर हिँड्दाखेरि त अब त्यो खेल्दा खेल्दै अलि राम्रो
1 किलो वेटको माछा चाहिँ कति हो यो?
तेस्रो।
क्यामेराको अगाडि फर्स्ट
पहिलो। त्यो यसरी खाइँदैन, त्यसलाई त मजाले पिस बनाउने, अदुवा सदुवा हाल्ने, टक्क बुझ्नु भयो, हल्का पोल्ने।
अनि तपाईँको वाइफको प्रतिक्रिया चाहिँ के हुन्छ त यसमा?
सबै कुरा दिल खोलेरै भन्न मिल्दैन नि हो।
मिल्छ नि, भन्नु पर्यो नि क्या।
मिडियामा यहाँ बिहा भएको छैन भनेर भन्नु
गर्ने तयारीमा छु भन्नु पर्यो। बहिनीले आफ्नो लागि सोचेर होला, नआँटे हुन्छ।
नसोचे हुन्छ।
अब त सिद्ध्याउन थाल्नु भयो तपाईँले।
हजुर,
सिद्ध्याउन थाल्नु।
यो काँडै र यो छाला मात्रै छ है, यति त भ्याउँ पैसा परेको हुन्छ नि।
किन खर्च फाल्ने?
भरे खाना त खानुहुन्न होला।
झन् बढी खानुहुन्छ भने।
यो पाकेको र काँचोको स्वादमा चाहिँ के फरक पाइन्छ त, त्यो भनिदिनुहोस् त दर्शक श्रोतालाई।
चाखेर हेर्नु न।
हामीले चाहेको छैन, हजुरले खाइराख्नु भएको छ, त्यही भएर सोधेँ।
जस्तो यो माछाको यो स्वस्थ छ भन्ने ग्यारेन्टी नै भएर ल्याउनु भयो कि के छ?
ग्यारेन्टी त के भन्नु हजुर, मान्छेको हुँदैन,
तर ताजा छ।
अघि ल्याउँदासम्म हाँसिरहेको थियो यसरी, हेर्नु न यसरी
गरेर होइन,
गरेर होइन। हुने बडा सभ्य छ कि अहिले पनि हाँसिरहेको जस्तो छ।
कस्तो माया लाग्यो,
खाम खाम लाग्यो कि।
कति वर्षदेखि यस्तो काँचो कचिलोमा रुचि हो?
3-4 वर्ष भयो।
तपाईँलाई त्यो चक्कु नै नचाहिने चाहिँ माछा पनि मिलाई मिलाई टक्क हातैले
हातैले
त्योभन्दा अगाडि चाहिँ इन्ट्रेस्ट थिएन?
पखाल्नु पर्ने
भाइ टिस्यु ल्याइदेऊ न, टिस्यु ल्याइदेऊ न भाइ।
त्योभन्दा अगाडि रुचि थिएन काँचो खाने?
रुचि भन्दा नि पहिला खसी काट्दाखेरि चाहिँ घरमै काँचो खाइन्थ्यो होइन।
एकछिन दाइ टिस्यु ल्याउँदैछु भाइ, छिटो ल।
घरमै कहिलेकाहीँ कलेजोहरू होइन, मुटुहरू काँचो खाइन्थ्यो, त्यसले गर्दा पनि।
त्यहीबाट पुग्न दिने हुन्छ,
कुन भाग मिठो हुन्छ?
पिउनुहुन्छ होला है?
हजुर,
रगत पिउनुहुन्छ?
पुग्छ
रगत पिउनु भन्दा पनि हो, कहिलेकाहीँ बाबाले गाली गर्दा नि भन्नु मैले त रगतै पिएर राखेको छ भने त्यही यसो विचार आयो कि रगत कसरी पिउँदो रहेछ भने खसीको पिएर यसो हेरेँ होइन।
कुन भाग मिठो हुन्छ माछाको?
माछाको सबभन्दा मिठो त टाउकै हुन्छ पकाएर खाँदा। अब काँचो खाँदाखेरि जुन खाए नि एउटै हो। ए मलाई पानी खाने सम्झाउनु, मैले पानी खाएको छैन, त्यो बिर्सेको।
आजसम्म जिउँदै चाहिँ खानु भएको छ कि छैन? केही केही
कसलाई? खाइरहेको छ, किन नखानु हो? अघिसम्म केही गरेन, अहिले यसले चाहिँ लात्ताले हान्नु भएको छ।
पानी अनि कति बेला खाने पानी चाहिँ त्यो खाएर सकाएर ए
सबै खाएपछि? अनि पानी पनि खाने, माछा पनि खाने, भित्र पौडियो भनेपछि
त्यो स्विमिङ गर्छ नि भित्र।
माछाले भित्र स्विमिङ दिने भयो।
अनुहारै देखाउनु।
यसको के कुनै पनि जन्तुको टाउकोमा खानेकुरा त्यति नहुँदो रहेछ कि।
ए
हड्डी बेसी हुन्छ,
हड्डी बेसी हुन्छ।
अमृताजीलाई खाना खान लागिसक्यो, हेरिरहनु भएको छ मुख निकै।
अनि मन छ भने माग्दा हुन्छ, म नाइ भन्दैन है।
अब त सक्यो।
होइन, मलाई त्यस्तो घिन लाग्दैन। त्यो तपाईँहरूले के के खान सकिन बेलुका गएर भन्नुभएको थियो, मलाई त एकदम त्यो आफूले खान नसक्नु छुट्टै हो, तर मजा आइरहेको छ कि मुखमा पानी आइरहेको छ।
मलाई अहिले घिन चाहिँ लागेन।
त्यसको आँखाहरू त खानु भएन क्या हो?
अब यो बाँकी भएको पकाएर खाने कि के गर्नु?
सबै मैले खाएको, कुकुरले के खाने?
सबैलाई हेर्नु पऱ्यो नि।
सक्यो त?
अर्को माछा ल्याइदिने हो कि अमृताजी?
सकियो
पानी सिद्धिदिनु। ठ्याक्क 18 मिनट।
भनेपछि पक्का फिसम्यान हुनुभयो।
पानी खाएको फिस सकिएपछि खिच त्यो एक बोतल अहिले सिधै सकाउनु।
आर्ट अफ फिसम्यान भनेर राखिदिँदा हुन्छ।
नाइस टु मिट you पुरै।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.